अर्थतन्त्रका समस्या पहिचान गर्न र समाधानका उपाय सुझाउन सरकारले गठन गरेको उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले प्रतिवेदन बुझाउँदै भनेको छ, समष्टिगत आर्थिक सुधार र स्थायित्वका लागि व्यापक सुधार आवश्यक छ। नीतिगत र संरचनागत सुधार बिना अर्थतन्त्रमा सकारात्मक परिवर्तन आउन सक्दैन। रामेश्वर खनाल नेतृत्वको आयोगको प्रतिवेदनले यसैलाई जोड दिएको छ। हुन पनि लामो समयदेखि नेपालको अर्थतन्त्रका आँकडा सकारात्मक छैनन्। आर्थिक वर्षको 3 महिना मात्रै बाँकी हुँदा पनि विकास खर्च लक्ष्यको एक तिहाई पनि पुगेको छैन। महालेखाले हालै सार्वजनिक गरेको सरकारको खर्च र आम्दानीको प्रतिवेदनले राजस्व सङ्कलन 56.16% हुँदा वैदेशिक अनुदान प्राप्ति जम्मा 27% मात्रै भएको देखाउँछ। हुन त राष्ट्र बैंकको पछिल्लो तथ्याङ्कले रेमिट्यान्समा आएको वृद्धिका कारण विदेशी विनिमय सञ्चितको अवस्था ऐतिहासिक देखाएको छ। तर अमेरिकामा डोनाल्ड ट्रम्प नेतृत्वको सरकार आएपछि सुरु भएको कर युद्धले विश्वव्यापी आर्थिक मन्दी आउन सक्ने एसियाली विकास ब्याङ्क एडिबीले प्रक्षेपण गरेको छ। यसले नेपालमा आउँदै गरेको रेमिट्यान्स त प्रभावित हुने नै छ, बिस्तारै सुधारिँदै गएको पर्यटन क्षेत्र फेरि खुम्चिन थाल्ने एडिबीले भनेको छ। वैदेशिक सहयोगमा अझै कमी आउनेछ र यसले विकासका काम प्रभावित हुनेछन्। त्यो अवस्थामा सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्य हासिल हुने सम्भावना झनै न्यून भएर जानेछ। खनाल आयोगले बुझाएको प्रतिवेदनले भन्छ, उपभोगमा गिरावट आएको छ, कर्जाको वृद्धि हुन सकेको छैन, सरकारले गर्नुपर्ने भुक्तानी पनि समयमा गरिरहेको छैन। यसको सिधा प्रभाव बजारमा परेको छ। आयोगले गरेको नियन्त्रणमुखी कानुन संशोधन र खारेजीको प्रस्ताव कार्यान्वयनमा आए 9% सम्मको आर्थिक वृद्धि सम्भव हुने निजी क्षेत्रको पनि बुझाइ छ। सरकारले आयोगका सुझावलाई कार्यान्वयनमा लैजाने प्रतिबद्धता त जनाएको छ। हरेक पटक जस्तो आयोगहरू बनाउने, सुझाव लिने तर कार्यान्वयन नगर्ने नियतिबाट यो सरकार बाहिर आउनै पर्छ र नतिजा पनि तब मात्र देखिनेछ जब सरकारले प्रतिबद्धतालाई कार्यान्वयनमा लैजान सक्छ। यद्यपि सरकारको शैलीले भने त्यस बाटोमा अघि बढ्ने सङ्केत देखाएकै छैन। यसको उदाहरण हो राष्ट्र बैंकको गभर्नर नियुक्तिमा भइरहेको ढिलाइ। नियुक्ति र भागबण्डामै भुलिरहेको सरकार र सत्तारूढ दललाई थाहा नभएको पक्कै होइन कि संरचनात्मक सुधारको विकल्प छैन। दशकौं पुराना ऐन कानुनहरूमा सुधार गर्नै पर्नेछ। निजी क्षेत्रलाई विश्वासमा लिन अध्यादेश मार्फत केही कानुन संशोधन गरेको सरकारले यो बुझेको हुनुपर्छ। तर अब बुझेर मात्र पुग्दैन, स्पष्ट रणनीतिसँगै काम र परिणाम चाहिएको छ। अर्थतन्त्रलाई लयमा ल्याउन र आर्थिक वृद्धिदर बढाउन सरकारले गर्ने हरेक निर्णय पारदर्शी, विश्वसनीय र जवाबदेही ढङ्गले अघि बढ्नै पर्छ। भाषणमा आर्थिक वृद्धि यति पुर्याउँछौँ र उति पुर्याउँछौँ भनिरहनुले अर्थतन्त्रमा कुनै अर्थ राख्ने छैन। हामीलाई आउने वर्षका लागि एसियाली विकास ब्याङ्कले प्रक्षेपण गरे जस्तो 4.4% आर्थिक वृद्धि कुनै पनि दृष्टिले पर्याप्त छैन।